र श्रीमती मनरानी नुगो लिम्बूको सम्झनामा भन्नुभएको छ। सौजन्य छोरा बुहारी पूर्णबहादुर लिम्बू, गुण लक्ष्मी तुम्बाहाम्फे फेम्बु, कर्णबहादुर फेम्बु, फुलमाया अन्छङ्बो, सौजन्यकर्ता काजी
के चामलिङ हुनुहुन्छ हौ, चामलिङ राई हुनुहुन्छ कि मैले बेसी अब त्यो भिडियोमा खोज्दा थाहा हुन्छ, किनभने त्यो छँदै नै छ होइन।
नै हुनुहुन्छ। भिडियोमा खोजेर।
हाम्रो रोजनजीले पनि।
अनि अब जहिले नै यहाँ त आइराख्न मन लाग्छ, तर पनि अब समय हुँदैन होइन, सबै हामी पनि बिजी नै छौँ। मेयर साहब जस्तै अघि भर्खरै मलाई मेयर साहबले हल्का हल्का थ्रेट दिँदै हुनुहुन्थ्यो फोनमा होइन, अनि आफ्नो आफ्नो काम गरौँ न भन्ने मैले पनि, किनभने मलाई यहाँ आउन हतार थियो। प्रवेश गेट बनिरहेछ होइन, सरकारलाई जिम्मा दिन बाँकी छ, दाताहरूले चाहिँ कति के अरे सहयोग गर्नुभयो भन्ने कुराहरू भन्न बाँकी छ। कामहरू एउटा गर्दै अर्को गर्दै धेरैभन्दा धेरै भइरहेको छ, हामीलाई पनि समय मिलाउन सकिरहेको छैन, कतिपय कुराहरू चाहिँ छुटिरहेछ होइन। दाताहरूलाई मैले चाहिँ मेरो तर्फकोहरूलाई चाहिँ एकदमै एक्सक्युज पनि मागिरहेको छु। अनि अलिकति कता कता भुल भयो भने माफ दिनु होला पनि भनिरहेका छौँ होइन। ढिलो पनि भइसकेको छ काम गर्दाखेरि, तपाईँहरूलाई पनि अहिले चाहिँ फेरि ढिलो भइरहेछ, तपाईँहरू खिच्नुहुने सञ्चारकर्मीहरूलाई पनि। अनि नो ड्रग्स कार्यक्रममा जानुपर्ने छ। मेयरका धेरैवटा हाम्रा चाहिँ मेयरको धेरैवटा अभियानहरू छन् होइन। हामी छोटो मिठो कुराकानी गरौँ, यहीलाई हामी फेरि भोलि पनि रिपिट गर्दैछौँ। हाम्रो यो ठुलो अभियान छ। अघि मैले दिपेशलाई भनिसकेको छु, सामान्य लाग्छ यो फुलको गमला श्रम संस्कृति पार्कको प्रवेशद्वार होइन को साइडमा चाहिँ अझै यो बाटोको छेउछाउलाई चाहिँ अझै सुन्दरता थपोस् भन्ने हिसाबले चाहिँ हामीले गमलाहरू पनि राख्ने योजना बनायौँ। रोजन, राम, म भएर चाहिँ योजना बनायौँ। गमला कस्तो राख्ने भन्दाखेरि यसरी चाहिँ अब अहिले चाहिँ देखाउन सकिन्छ। अस्ति चाहिँ हामीले मौखिक रूपमा भनिसकेका छौँ होइन। हामीले धेरैजना दाताहरू, हामीले जब यसको चाहिँ स्किम पब्लिक गर्ने बित्तिकै धेरैजना दाताहरू आउनुभयो। त्यो भएकोले गर्दाखेरि कता कता हामीले नामहरू खोज्नुपर्ने अवस्था पनि भइरहेछ, तर पनि छुट्दैन। अब अहिले चाहिँ केही दाताहरूको नाम चाहिँ म सरर पढ्छु र राम सरको पनि छ, उहाँले पनि ल्याउनु भएको छ, उहाँले आफै भन्नुहुन्छ होइन। अहिले मैले चाहिँ अब यो प्राथमिकतामा आज चाहिँ अस्ति उहाँहरूको नामहरू चाहिँ बाँकीको चाहिँ पढिसकेको छु मैले, उहाँहरूको पनि एकछिनमा चाहिँ पढ्नेछु, मलाई पनि हतारै भइरहेछ। आज चाहिँ दाताहरू यो फुलको गमला दिने दाताहरूको नाम चाहिँ मेरो तर्फबाट है, हामीले रोजनले, रामले, मैले चाहिँ यो चाहिँ सहयोगहरू सङ्कलन उहाँले उहाँको तर्फबाट गरिराख्नु भएको छ। मेरो तर्फबाट आउने दाताहरू चाहिँ ममा आइराख्नु भएको छ होइन। र रोजनकोमा पनि धेरैजना हुनुहुन्छ। रोजनजीको चाहिँ उहाँले आफै भन्नुहुन्छ को को दाताहरू हुनुहुन्छ, उहाँलाई थाहा छ। र राम सरले अहिले एकछिनमा जोड्नुहुन्छ। र मसँग भएका दाताहरू चाहिँ मसँग जोडिएर चाहिँ यो अभियानमा जोडिनु भएको दाताहरूको नाम चाहिँ छ फादर सुखबहादुर पारघरी खजुम लिम्बू। उहाँहरूको धेरै लामो डिटेल्स थियो, हामी मजाले अर्को एपिसोडमा चाहिँ लेखेरै ल्याउँछौँ होइन, टाइप गरेर ल्याउँछौँ। उहाँको सम्झनामा चाहिँ CPL 21151435 XGTR छोरा दिलीप पारघरी धनकुटा, ताङकुवा हो। मलाई चाहिँ धनकुटा माथि तेह्रथुमतिरको चाहिँ भन्ने बित्तिकै सबै नामहरू आउँछ, ठाउँहरूको नाम। उहाँ चाहिँ हाल युकेमा हुनुहुन्छ। उहाँले चाहिँ बुवाको सम्झनामा स्मृतिमा एउटा गमला स्पोन्सर गर्नुभएको छ। यो चाहिँ हाम्रो एमटिभी अनलाइनका सञ्चालक भैरव आङ्लाको मार्फतबाट आएको हो। डिटेल्सहरू हामीले सबै उहाँले दिनुभएकोहरू बिस्तारै लेखेर ल्याउँछौँ। अहिले चाहिँ हामीले सर्ट एन्ड स्विट होइन गर्न गइरहेछौँ। र यसरी अर्को दाता हुनुहुन्छ स्मृतिमा राम राई। म उसलाई भन्छ सानो भनेर, उसलाई सरी है, अब सानो भनेर चाहिँ त्यो अन्डरस्टिमेट गरेको चाहिँ होइन। राम राई हुनुहुन्छ भोजपुर। पटक पटक भाइको नाम चाहिँ मलाई उच्चारण गरिराख्न मन लाग्छ। सानो उमेरको भए पनि जिम्मेवारी ठुलो, जिम्मेवारी बोध गर्ने व्यक्ति भोजपुरको राम अहिले युकेमा हुनुहुन्छ। उहाँले चाहिँ मेयर साहबको सबै अभियानमा कहीँ पनि छुटेको छैन सहयोग गर्नलाई। अनि यो गमला पनि मन पर्यो अरे भनेर चाहिँ भाइले चाहिँ म बिहान उठ्दाखेरि, भाइलाई चाहिँ मेरो अकाउन्ट नम्बर थाहा छ, म त बिहान उठ्दाखेरि चाहिँ दुईवटा गमलाको पैसा चाहिँ डिपोजिट गरिसकेर त्यो रिसिप्ट आउँदाखेरि मात्रै थाहा पाएँ मैले होइन। त्यस्तो सहज पनि बनिदिनुपर्छ कहिलेकाहीँ दाताहरूले होइन। उहाँले चाहिँ स्मृतिमा भनेर भन्नुभएको छ, घरको फुपा मुमा स्वर्गीय कुलबहादुर राई, श्रीमती रतनमाया राई भोजपुर भन्नुभएको छ होइन घरको। अनि सौजन्य राम राई भोजपुर युके भइहाल्नुभयो। अनि स्मृतिमा कति राम्रो काम मिलाएर गर्नुहुन्छ क्या भाइले चाहिँ। अनि घरको लागि गर्नुहुन्छ, घरको बुवा आमा फुपू मुमा भन्नुहुन्छ, मावलीको लागि गर्नुहुन्छ। र यसरी नै स्मृतिमा मावलको फुपा मुमा स्वर्गीय श्री गजुरमान राई, श्रीमती रतन कुमारी राई भोजपुर भनेर चाहिँ भन्नुभएको छ। अब उहाँको नाम पढिहालेँ, सौजन्यकर्ता नाति राम राई भोजपुर, हाल युके होइन। भाइले चाहिँ यहाँ के अरे एसटिभी रोज गार्डनमा पनि के अरे सौजन्य गर्नुभएको थियो। त्यहाँनिर चाहिँ शिलालेखमा नाम देखिनँ मैले भनेर हिजो अस्ति मलाई दिदी भनेर चाहिँ जिज्ञासा राख्न पाइन्छ होइन, भनिराख्नु भएको थियो। तर उहाँ कतिपय ढिलो आउनेहरूको चाहिँ फेरि शिलालेखहरू बन्दैछ होइन। त्यो चाहिँ एउटा डेडलाइन तोकेको थियो र छिटो छिटो गर्नु पर्थ्यो, त्यो पनि चाँडै आउँछ। भाइलाई मैले भिडियो मार्फत भनेँ। र यसै गरी स्वर्गीय बुबा आमा श्री कालीहाङ मादेन, स्वर्गीय नरकुमारी वनेम मादेनको सम्झनामा सौजन्यकर्ता हुनुहुन्छ आशा मादेन फेम्बु र काजीमान फेम्बु, अनि नातिनीहरू आयुष फेम्बु र आतिश फेम्बु हुनुहुन्छ। फेम्बु भन्ने बित्तिकै ताप्लेजुङको उहाँहरू होइन। लिम्बू कम्युनिटीको चाहिँ कुन थरको व्यक्तिहरू चाहिँ कुन ठाउँमा बस्छन् भन्ने कुरा चाहिँ मलाई थाहा हुन्छ। थर भन्ने बित्तिकै जस्तै म सिंह भएँ, म तेह्रथुममा हुन्छ भने जस्तै। अनि अहिले उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ र उहाँहरूको अघि भनिसकेँ मैले श्री कालीहाङ मादेन र नरकुमारी वनेम मादेनको सम्झनामा। र अर्को दाता हुनुहुन्छ स्वर्गीय बुबा आमा श्री सिंहवीर फेम्बु र श्रीमती मनरानी नुगो लिम्बूको सम्झनामा भन्नुभएको छ। सौजन्य छोरा बुहारी पूर्णबहादुर लिम्बू, गुण लक्ष्मी तुम्बाहाम्पे फेम्बु, कर्णबहादुर फेम्बु, फुलमाया अन्चङ्बो, सौजन्यकर्ता काजीमान फेम्बु, आशा मादेन, नेत्रबहादुर फेम्बु, पुनम मादेन, फक्ताङलुङ पाँचतर्फ भनेर पाँचतर्फ भन्नुभएको छ उहाँहरूले चाहिँ होइन। र उहाँहरूको पनि दुईवटा हो यो परिवारमा दुईजनाले 60,000 गर्नुभएको छ दुईवटा गमलाको होइन। यसै गरी माथि राम राईले पनि घरको र मावलको चाहिँ फुपा मुमा गरेर 60,000 गर्नुभएको छ। सबै डिटेल्सहरू आउँछ। र अब अहिले मैले अस्ति अरू पनि पढिसकेको छु र राम सरले पनि मलाई दुईवटा दाताको सहयोग चाहिँ बुझाउनु भएको छ। उहाँहरूको नाम चाहिँ मैले एकदमै यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ आयोजना गर्ने हुँदाखेरि म त्यता एकदमै बढी इङ्गेज भएँ। त्यसले गर्दाखेरि नाम लेख्न छुटेछ, त्यसको लागि एक्सक्युज मागेँ। हामी नाम खोज्न सक्छौँ, हाम्रो अघिल्लो भिडियोहरूमा छ।
छ भिडियोमा छ त्यो।
त्यसको लागि चाहिँ राम सरले भनिदिनु न, दुईजना कहाँबाट हुनुहुन्थ्यो?
उहाँ चाहिँ धरानकै हो, धरान 10, धरान 19, धरान 19बाट हो। के चामलिङ हुनुहुन्छ हौ, चामलिङ राई हुनुहुन्छ कि।
राई नै हुनुहुन्छ।
मैले बेसी अब त्यो भिडियोमा खोज्दा थाहा हुन्छ, किनभने त्यो छँदै नै छ होइन।
भिडियोमा खोजेर
हाम्रो रोजनजीले पनि त्यहाँ त्यो डिटेलहरू निकाल्नु हुँदैछ। हामी भिडियोमा खोजेर उहाँहरूको त्यो अर्कोमा हामी त्यो, किनभने हामीले वाचन गरिसकेका छौँ होइन, दुईवटा गमलाको हो त्यो हामी फेरि अर्को लटमा हामी को कसको हो भनेर, अनि यो भइसकेपछि यो कम्प्लिट भइसकेपछि हामी कम्प्लिट गरेर उहाँहरूको शिलालेख राखे पछाडि होइन फेरि हामी गर्छौँ नि त यो कार्यक्रम त होइन।
अर्कोमा हो गर्छौँ।
यो चाहिँ अब छुटेकोहरूको कतिपय अब हामीले डोनेसन ल्याएको हुन्छौँ हतार हतार, अघि भनिहाल्नुभयो मिना सिंहजीले।
यो अहिले
अब योभन्दा अर्को काम चाहिँ हाम्रो बढी प्रायोरिटी भएको कारणले त्यता सबै हामी लाग्यौँ होइन, हाम्रो एफोर्ट चाहिँ त्यता गयो। त्यसपछि त बिचबिचमा आउँथ्यो नि यसको लागि, झाँक्री दहको लागि, गेटको लागि भनेर, अनि लिएर राखो, थपक थपक राखो, थाहा छ लिएको होइन। किनभने सबै अब हामीले त मिडियामा यो कुरो सबै भनेका छौँ, रेकर्डेड छ नि त। अनि हामीले बिर्सिहाल्यौँ भने त्यहाँबाट हामी निकाल्न सक्छौँ। र कतिवटा भन्ने चाहिँ थाहा छ, गमला हामीले यहाँ बुक गऱ्यौँ होइन, हामीलाई क्यास दिइसक्नु होला। त्यो भएर अहिले थुप्रै हुनुहुन्छ यो माथिल्लोपट्टि श्रम पार्कको जुन लागि यो बेन्चको लागि नि थुप्रै हुनुहुन्छ युकेमा। पैसा कहिले पठाइदिनु, एकाउन्ट नम्बर दिनु कि दिनु भन्नुहुन्छ, पैसा लिएर के अनि यहाँ काम सुरु भएको छैन होइन, पर्खिनुहोस् तपाईँको बुक भएको छ भनेर भन्दामा फेरि फोन गर्नुहुन्छ।
भएको छैन।
अब किन लिमिटेड हुन्छ, अब बा हुँदैन कि भन्ने क्या उहाँहरूलाई चाहिँ नि, फेरि फोन गर्नुहुन्छ अनि कहिले पठाउँ भन्नुहोस् है भनेर, हुन्छ हामी तपाईँलाई एकदम भनिन्छ कि।
हो हो। हो हो, पक्कै।
अनि यस्तो हुन्छ कि अब पैसा लिएर यहाँ काम गरिहाल्नु पर्यो भने चाहिँ मजा आउँछ नि, अनि राखिराख्नु पनि राम्रो होइन नि त। अनि के भयो कसो भयो होइन, किनभने धेरै समय भएपछि अब बिर्सिनु पनि सक्छ होइन। त्यो भएको हुनाले हामीले चाहिँ त्यसरी होल्ड गर्छ, अनि काम भएको पैसाहरू मात्रै हामी लिँदै होइन तुरुन्त काम गर्दैछौँ। त्यो भएको हुनाले तपाईँको दुईजनाको छुट्याएको छ होइन, हामी त्यो जसरी निकाल्छौँ। गमला त बनि नै सकेको छ होइन नाम, तर त्यहाँ अब शिलामा नाम राख्नुपर्ने भएको हुनाले होइन, त्यसको लागि यदि यो भिडियो हेरिराख्नु भएको छ भने हामीलाई सम्पर्क गरिदिनु भयो अझ बेटर हुन्छ होइन।
अझ सजिलो हुन्छ, टेक्स्ट गरिदिनु भयो भने
चामलिङ हुनुहुन्छ
धरान 19 भन्नु होइन।
दुईवटा, त्यो भएको कारणले गर्दाखेरि हामी उहाँहरूको चाँडै नै खोजेर यो शिलालेख पनि राख्छौँ हामी।
सौजन्य गरेर हामी सार्वजनिक गर्नेछौँ।
अनि यो सार्वजनिक गरेर यो अब श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वार पनि अब हस्तान्तरण गर्ने तयारीमा छ कि, त्यो भएर यो सक्ने भनेर नै यो हतार हो र अरू कामहरू पनि भइरहेछ।
त्यही तयारी छ र त हतार गर्ने।
त्यो अब यसलाई लामो समय राख्नुहुन्न किनकि बनि नै सकेको छ, अब इन्कम जेनेरेट गर्नु थालिसकेको छ होइन, ट्याक्स होइन, ट्याक्स इन्कमलाई ट्याक्स जेनेरेट गर्नु थालिसकेको छ।
यहाँ हेर्नु त यस्तरी
त्यो भएको हुनाले अब हामीले चाँडो यसलाई होइन आधिकारिक रूपमै अब नगरकै है भनेर हुँदा होइन भन्दा पनि अहिले नगरले होइन ट्याक्स त जेनेरेट गरिरहेछ होइन, र पनि हाम्रो उसबाट चाहिँ दायित्वबाट चाहिँ हामी अलिकति हामीलाई निन्द्रा लाग्थ्यो भन्ने, यहाँ निन्द्रै नलाग्ने स्थिति भइसक्यो, थुप्रै छ।
चाँडोभन्दा चाँडो, नत्र भने 12 बजीसम्म निद्रा लाग्दैन
अनि त्यो काम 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 भएपछि नि अनि अलिकति तनाव मुक्त भइयो भने अलिकति अरू पछि फेरि केही समय रेस्ट गरेर अरू काम पनि गर्न सकिन्छ भन्ने हो।
सकिन्छ। अनि फेरि म जोडिहाल्छु, तपाईँहरूलाई पनि हतार छ। मेरो तर्फबाट आएको चाहिँ किनभनेदेखि मलाई देख्नुहुन्छ नि त दाताहरूले, त्यो भएकोले म अर्को पनि दुई तिनवटा नाम चाहिँ सर र मिना सिंहको माध्यमबाट चाहिँ कतिवटा गमला को को व्यक्ति हुनुहुँदो रहेछ भन्नको लागि अघि भनिहालेँ। अब अर्कोजना चाहिँ हुनुहुन्छ के अरे पदमबहादुर गुरुङ, कुन्तीमाया गुरुङ, उहाँहरूले एउटा के अरे गमला स्पोन्सर गरिसक्नु भएको छ। यो सेकेन्ड नम्बर हो उहाँको होइन। उहाँको फ्यामिली डिटेल्स छ, ललित गुरुङ, किशोर गुरुङ होइन, उहाँ चाहिँ श्रीमान श्रीमती भनेर दिँदै गरेका छौँ। मोहन गुरुङ, हेमा गुरुङ, होमा गुरुङ, बबिता गुरुङ, लक्ष्य गुरुङ, कविता गुरुङ, उदिम राई, अनि अरुणा राई, रामु गुरुङ, एड्रेस खोटाङ दिक्तेल, धरान 8 साम्पाङ चोक भन्नुभएको छ होइन। अनि अब यहाँ हामीलाई चाहिँ दाताहरूले सहयोग गर्नु भएन भने चाहिँ हाम्रो यो कुनै पनि यो विकासहरू बन्नै बन्दैन होइन। मेयर हर्क साम्पाङ आफैमा एक्लै केही पनि होइन र हामी पनि होइनौँ। तपाईँहरू नभएको खण्डमा चाहिँ अब एउटा दुईवटा मात्रै छ होला नाम यहाँ, के अरे अलिकति जिगज्याग भएको छ, कस्तो चाहिँ अनटाइडी टाइपको देखिने, व्यावहारिक कस्तो देखिन्छ होला जबदेखि सरी, त्यसको लागि चाहिँ काम गर्दाखेरि यस्तो हुन्छ। हामी सबै व्यवस्थित गरेर ल्याउँछौँ यो हस्तान्तरण गर्ने दिनमा चाहिँ होइन। अनि अस्ति पनि पढिसकेँ मैले, स्वर्गीय इन्द्रराज सिंह लिम्बू र स्वर्गीय रणवती माम्पे लिम्बूको स्मृतिमा चाहिँ नातिनी ज्वाइँ श्री गणेश माङदेन लिम्बू र ऋतु सिंहको तर्फबाट पनि सौजन्य भएको छ। त्यो चाहिँ यो माथिको गेटकै हो होइन, हामीले अस्ति भनेको थियौँ, त्यही भएर मैले धेरै भनिनँ। अनि राजकुमारी लिम्बूको भइसकेको छ होइन। अब एउटै मात्र नाम छ, स्वर्गीय छोरा क्रान्ति माङदेन, जन्ममिति 1992 अनि 12/29, स्वर्गीय चाहिँ 2011 5/26, बाजे विश्वसागर माङदेन, बाबा उपेन्द्र माङदेन, आमा चन्द्रकला वनेम माङदेन भनेर चाहिँ मनिता लिम्बू दिदीले चाहिँ भाइको स्मृतिको लागि भनेर चाहिँ बिहानै आइराख्नु त एकदम भावुक हुनुहुन्थ्यो। उहाँले अनुहार पनि नदेखाइ जानुभयो, मास्क नखोलिकन भावुक पनि हुनुहुन्थ्यो भाइको सम्झनामा भनेर। यतिजना व्यक्तिहरू यो भिडियोहरूमा पढेका सुनाएका नामहरू चाहिँ मिना सिंहक मार्फत चाहिँ यो गमलाको लागि जोडिनु भएको छ। राम सरलाई मैले किन यहाँ अगाडि राखेको भन्दाखेरि उहाँले दुईजना दाताको चाहिँ स्पोन्सर मलाई दिइसक्नु भएकोले गर्दाखेरि साक्षीको रूपमा राखेको हो र साक्षी भन्नु पनि पर्दैन त्यति साह्रै त, तर पनि होइन काममा इमान्दारी त पक्का हुनैपर्छ। त्यही भएर अब हामीले यो प्रवेश गेट पनि चाँडोभन्दा चाँडो हस्तान्तरण गर्दैछौँ। मेरो साहबले पनि सोधिराख्नु भएको थियो, कोअर्डिनेटर यहीँसँगै हुनुहुन्छ, उहाँको जिम्मेवारी होइन, उहाँको दायित्व अब अलिक बढेको छ कसरी गर्ने भन्ने कुरामा। म चाहिँ सह कोअर्डिनेटर भएकोले अलिक सजिलो छ होइन, अनि ठग्न पनि पाइन्छ। अब त्यसो भन्दा तपाईँलाई पनि हतार भयो, हामी अर्को एपिसोडै भनौँ, त्यसमा चाहिँ सबै डिटेल्स तपाईँहरूको लेखेर ल्याएर तपाईँहरूमा आज अपडेट गर्नेछौँ भन्दै म चाहिँ सेवा।
धन्यवाद।